7 महिनाकी गर्भवती श्रीमतीलाई छोडेर प्रहरी जवान एकाएक सम्पर्कबिहिन।
कहाँ जाने? मैले जाने ठाउँ छैन। म कहाँ रोडमा बाइक अन्त जाने ठाउँ छ छोरी मान्छेको। एउटा छोरी मान्छे बच्चा भइसक्यो, बस्न कहाँ दिन्छ? कुनै ठाउँ दिन्न। बच्चा नभएको भए त मलाई बाँचेर केही कामै थिएन, म मरिदिन्थेँ। कहाँ जाने, कहाँ जाने ठाउँै छैन। माइतीमा जाऊँ भने बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मम्मीलाई आफैलाई गाह्रो छ।
दर्शकबिन, हामी नेपाल प्रहरी भन्ने बित्तिकै हामी रक्षक भन्ने सम्झिन्छौँ, तर ती नेपाल प्रहरीका जवान दार्चुलाका भूपेन्द्र सिंह ठकुनाले जाजरकोटकी सर्मिलालाई बिहेको नाटक गरी केही वर्षसम्म सँगै श्रीमान श्रीमती भएर बस्छन्। जब सर्मिलाको पेटमा बच्चा भएको थाहा पाउने बित्तिकै एकाएक सम्पर्कबिहिन हुन्छन्। अहिले सर्मिला दार्चुलाबाट आफ्नो न्यायको लागि नेपालगञ्जमा रहेको नेपाल संवाद क्लबमा आएर धरी धरी रुँदै अब मेरो पेटमा भएको 7 महिनाको बच्चा कहाँ लगेर जन्माओ, कुन नाम थर दिने होला भन्दै भक्कानेर रुन्छिन्।
कहाँ जाने? मेरो लागि नभए पनि बच्चाको लागि त लड्नुपर्छ। मैले कहाँ जाने? जाने ठाउँ नै छैन। उनीहरूको घरमा बस्न दिन्नन्। रोडमा बाइक अन्त बस्ने ठाउँ कहाँ छ? कसले कोठा भाडा तिर्दिन्छ, कसले खाना दिन्छ? यतिसम्म नगरेर त न्यायै पाइन्न कि मर्नुपर्छ। मरे पनि कसले न्याय दिने हो कि? जिउँदो हुँदा त मैले यस्तो गरेँ, एउटा यस्तो अवस्थाको मान्छे कति रेस्ट गर्छन्, मैले यस्तो हिँड्नु पर्यो। नमस्ते, मेरो नाम सर्मिला साई, म दार्चुला नौगाड सुन्डमुन्ड 2बाट आएको। आउँदाखेरि नै म चाहिँ गएँ। त्यहाँ जाँदाखेरि पनि घरमा चाहिँ बस्न दिनु भएन। घरमा कहिले केही भन्ने कहिले केही भन्ने गर्नुभयो। सासू ससुराहरू सबै हुनुहुन्थ्यो। यति धेरै तनाव दिनुभयो कि गएर मर भन्नेसम्म गर्नुभयो। अनि उहाँको सहित लगायत दिदी हुनुहुन्छ नेपाल पुलिसमा अत्तरियामा कार्यरत हुनुहुन्छ। उहाँले सहयोग लगाएर एउटा केटी चाहिँ ललिता कार्की भन्ने उहाँसँगै चाहिँ अहिले हुनुहुन्छ। उहाँ
उहाँको नाम पनि भन्नुहोस्।
भूपेन्द्र सिंह ठकुन्ना हुनुहुन्छ,
उहाँ चाहिँ नेपाल प्रहरीको।
नेपाल प्रहरी सर्वोच्चमा कार्यरत, दरबन्दी चाहिँ सर्वोच्चमा छ। अनि नेपाल प्रहरीले सर्वोच्चमा पनि म गएपछि उहाँहरूले कहाँ पठाउनु भयो त्यतिसम्म पनि मैले भेट्न चाहिँ दिनु भएन। मैले यस्तो अवस्था छ भनेर रिपोर्टहरू लगेँ, सबै लग्दाखेरि उहाँहरूले मलाई भेट्न दिनु भएन। धेरै समय म गेटमा बसेँ, एक आधी घन्टाभरि रातभरि यस्तो अवस्थाको मान्छे कमसेकम त दुई जिउको अवस्थाको भनेको त गाह्रै अवस्था, त्यस्तो अवस्थामा रातभरि म गेटमा बस्दा पनि उहाँहरूले मलाई भेट्न दिनु भएन। अहिले पनि उहाँहरूले यति धेरै दबाब दिनुहुन्छ नि, मान्छे लगाउने अनि त्यहाँको गाउँको छिमेकीहरू पनि लगाउने गर्नुहुन्छ। अनि मरे नि मर, गए पनि जा भन्नुहुन्छ। यस्तो अवस्थाको मान्छे कहाँ जाने? रोडमा गएर बस्न बाहेक अरू केही विकल्प छ? छैन। काहीँ केही गर्ने जाने जस्तो अवस्थै छैन। अब कहाँ गएर के गर्ने भन्ने कुरा केही साध्य नै छैन। उनीहरूसँग भनेर पनि साध्य छैन, उनीहरूले बस्नै दिन्नन्। अब कहाँ गएर बस्ने? मेरो बस्ने ठाउँ नै कहीँ छैन।
घर कहाँ आउने त्यो उहाँको भूपेन्द्रजीको?
दार्चुला नौगाड सुन्डामुन्डा 2 गएर आएको।
तपाईँ त्यहाँ जानुभयो, के भन्छन् त्यहाँ?
घरमा चाहिँ बस्न दिनु भएन। त्यहाँको प्रतिनिधि आउनुभएको थियो, अनि एउटा दुईवटा प्रतिनिधि आउनुभएको थियो उहाँ, अनि उहाँको मम्मी अनि ठुला बुवाहरू अङ्कलहरू सबै आउनुभएको थियो। त्यहाँ महिला सेलमा छलफल गरायौँ। त्यहाँ 2 दिनसम्म महिला सेलमा पनि छलफल गराउँदा त्यहाँको पुलिसहरूले पनि उहाँकै सपोर्ट गर्नुभयो मेरोभन्दा। अनि जाऊ कि तिम्रो प्रमाण के छ के भन्ने, त्यत्रो बच्चा हुँदा पनि प्रमाण खोज्ने, पुलिसले प्रमाण खोज्दै जाँदा हामी के मर्ने रोडमा आएर? त्यत्रो त्यत्रो प्रमाण छ, त्यत्रो भिडियो छ, फुटाहरू त्यत्रो छ, त्यति लिँदा पनि उहाँहरूले मलाई प्रमाण ल्या भन्नुभयो। त्यहाँको सङ्घ संस्थाहरूलाई गुहारेँ, कोही आउनु भएन। त्यहाँको मिडियाहरूलाई पनि भने, अब त्यहाँ उतैको उहाँहरू उताको हुनुहुन्छ, म यताको मान्छेसँग त कहाँ त्यति सपोर्ट गर्नुहुन्छ, सपोर्टै गर्नु भएन।
तपाईँको भेट कहाँ भएको यो भूपेन्द्र के अरे भूपेन्द्र सिंहसँग पहिला भेट भएको त्यो कहानी भन्नु न, कसरी भेट भयो त्यो सबै कुराहरू भन्नु न।
त्यो उहाँसँग चाहिँ सर्वोच्चमा कार्यरत हुनुहुन्थ्यो परिजनमा, त्यो सर्वोच्चमा भेट भएको। त्यहाँपछि चाहिँ राम्रै थियो। बिचमा चाहिँ उहाँहरूले म बिहे गर्दिनँ यताउता भनेपछि जबरजस्ती गराउनेको मुद्दा चलेको। त्यो मुद्दा चल्दा पछि फेरि मिलेर म गएर मुद्दा चाहिँ निकालिदिएँ। मुद्दा चाहिँ निकालेर सँगै बस्यौँ।
ए
सँगै बसेपछि अनि बच्चा भइसकेपछि भदौको महिना चाहिँ उहाँ मसँग कन्ट्याक्ट बिन हुनुभयो, ब्लक हान्नुभयो सबमा। भदौको महिना म अफिसमा जाँदा पनि अफिसमा चाहिँ भित्र हुनु रहेछ, बाहिर चाहिँ मलाई भेट्न दिनु भएन। उहाँले यति धेरै सपोर्ट नगरे भए त बच्चा नै हुन्थेन। पहिला चाहिँ राम्रै व्यवहार गर्नुभयो, सँगै बस्छु म तँलाई जे भने त्यही गरिदिन्छु भन्नुभयो, आश्वासन देखाउनु भयो, लगेर सबै कुरा राखिदिनु भयो, कोठामा पनि राख्नुभयो।
ए, कोठामा पनि त्यो सबै व्यवस्था गरिदिनु भयो उहाँले?
कोठामा लगेर राख्नुभयो। अनि बेला बेला आउने, केटीसँग लाग्नु भएको रहेछ, कुटपिट गर्ने,
ए, कुट्ने पनि गर्नुहुन्थ्यो तपाईँलाई?
कुट्ने, शरीरमा निना डामहरू पुरै थिए। अब धेरैचोटि भइसक्यो, यो त अति भइसक्यो हो कि अब लास्ट स्टेप भइसकेपछि त रोडमै आउने जस्तो भइसकेपछि चाहिँ मैले त धेरै गुहारेँ, कति कतिलाई भनेँ। दाइलाई चाहिँ म फोन गरेँ दार्चुलाबाट आउँदाखेरि, अनि दाइले चाहिँ आउन त नानी भन्ने कुरा गर्नुभयो। म त सायद अब त अति भइसक्यो कि मर्ने बच्चा चाहिँ नभएको भए म चाहिँ बाँचेर केही कामै थिएन। बच्चा चाहिँ छ, कहाँ लगेर जाने, के खुवाउने, के छोरी मान्छेले कहाँ जाने ठाउँ छ के? त्यत्रो मुद्दा मामला गरेँ म सुर्खेतको डिएसपी साहबलाई कति माइतीमा जाँदा पनि बुवा हुनुहुन्न, त्यत्रो भने मैले। म बच्चा नजाने। अरूले आफ्नो छोरीलाई पढ्दा यो पुरा।
घरमा तपाईँलाई एक्सेप्ट गरिएन त्यसो भए तपाईँको आफ्नो घरमा के भन्नुहुन्छ बुवा आमाले?
बुवा चाहिँ हुनुहुन्न, मम्मी हुनुहुन्छ। माइतीमा पनि के जाने के यस्तो।
कहाँ बस्नुहुन्छ त अहिले तपाईँ?
म दार्चुलाबाट आएको, बस्ने र कहाँ बस्ने के छोरी मान्छे, म त रोड
अब कहाँ जानुहुन्छ हजुर? अब कहाँ जानुहुन्छ?
कहाँ जाने, मैले जाने ठाउँ छैन, म कहाँ रोडमा बाइक अन्त जाने ठाउँ छ छोरी मान्छेको। एउटा छोरी मान्छे बच्चा भइसक्यो, बस्न कहाँ दिन्छ, कुनै ठाउँ दिन्न। बच्चा नभएको भए त मलाई बाँचेर केही कामै थिएन, म मरिदिन्थेँ।